बजारमा सुनको भाउ प्रति तोला 3 लाख रुपियाँको हाराहारीमा छ। सुनको भाउ मात्रै चम्किएको छैन, सुन धितो राखेर ब्याङ्कबाट ऋण लिनेको सङ्ख्या पनि चम्किन थालेको छ। व्यावसायिक कर्जाको माग सुस्त रहेका बेला किन सुन धितो कर्जा भने ह्वात्तै बढिरहेको छ? के यो अर्थतन्त्र सुधारको सङ्केत हो वा आर्थिक सङ्कटको? आजको भिडियोमा हामी यही चम्किरहेको सुन धितो कर्जाबारे चर्चा गर्दैछौँ। राष्ट्र ब्याङ्कको तथ्याङ्कमा चालु आर्थिक वर्षको वैशाखसम्ममा ब्याङ्क वित्तीय संस्थाहरूले सुन धितो कर्जामा 1 खर्ब 20 अर्ब रुपियाँ कर्जा दिएका छन्। गत असारसम्म 84 अर्ब 80 करोड यस्तो कर्जा रहेकोमा 10 महिनामै करिब 42%ले वृद्धि भएको छ। त्यस्तै गत वर्ष वैशाखसम्म सुन चाँदी धितो कर्जा 77 अर्ब 67 करोड मात्रै थियो। एक वर्षको तुलना गर्दा सुन धितो कर्जा झन्डै 55%ले बढिसकेको छ। तर चालु आर्थिक वर्षको 10 महिनामा ब्याङ्किङ प्रणालीको समग्र कर्जा विस्तार भने 5.21% मात्रै छ। यसको अर्थ ब्याङ्कहरूको समग्र कर्जा विस्तार सुस्त भए पनि सुन धितो कर्जा भने तीव्र गतिमा बढिरहेको छ। सुन धितो कर्जा बढ्नुको पछाडि मुख्यतया दुईवटा कारणहरू देखिन्छन्। पहिलो कारण हो मूल्यमा भएको असाधारण वृद्धि। ब्याङ्कहरूले बजार मूल्यका आधारमा धितो मूल्याङ्कन गर्छन् र मूल्यको 50 देखि 70% सम्म ऋण उपलब्ध गराउँछन्। सुनको बजार भाउ बढ्दा धितो मूल्याङ्कन बढेको छ। त्यसैले गर्दा व्यक्तिको ऋण लिने क्षमता पनि स्वत बढेको हो। दोस्रो कारण हो आर्थिक गतिविधिको सुस्तता। नेपालको अर्थतन्त्रमा पछिल्ला केही वर्षदेखि उद्योग, व्यापार, निर्माण लगायतका क्षेत्रहरू अपेक्षित रूपमा चलायमान हुन सकेका छैनन्। धेरै व्यवसायीहरू नयाँ लगानी गर्नुभन्दा पुरानो ऋण तिर्न, सञ्चालन खर्च धान्न वा नगद व्यवस्थापन गर्नमै बढी केन्द्रित छन्। यस्तो अवस्थामा छिटो ऋण प्राप्त गर्ने विकल्पका रूपमा सुन धितो कर्जा लोकप्रिय बन्दै गएको छ। नेपाली संस्कृतिमा सुनलाई केवल गहनाको रूपमा मात्र होइन, बचतको माध्यमका रूपमा पनि प्रयोग गरिन्छ। नगदभन्दा सुनमै बचत गर्ने चलन अझ बलियो छ। यसले आर्थिक समस्या पर्दा सुन बेच्नभन्दा धितो राखेर ऋण लिने प्रवृत्ति पनि बढ्दो देखिन्छ। सुन धितो कर्जा लिने प्रक्रिया पनि सजिलो छ। ब्याङ्कहरूले यस्तो कर्जालाई उपभोग्य शीर्षकमा वर्गीकरण गर्छन्। यस्तो ऋण लिँदा व्यावसायिक परियोजना वा विस्तृत योजना देखाउनु पर्ने झन्झट हुँदैन। यस्तै ऋण तिर्न आय स्रोत देखाउनु पर्ने बाध्यता पनि छैन। त्यसैले धेरै मानिसहरू यो कर्जा घर परिवारको खर्च धान्न, छोराछोरीको शिक्षा, स्वास्थ्य उपचार, वैदेशिक रोजगार, साना व्यवसाय सञ्चालन तथा अल्पकालीन नगद व्यवस्थापनका लागि यसको प्रयोग गर्छन्। ऋण स्वीकृत प्रक्रिया पनि छिटो हुने, कागजी प्रक्रिया पनि कम लाग्ने र धितोको रूपमा आफ्नै सुन प्रयोग गर्न सकिने भएकाले यसको लोकप्रियता बढिरहेको छ। सुन धितो कर्जाको विस्तार तीव्र भएपछि राष्ट्र ब्याङ्कले यसमा हस्तक्षेप गरिसकेको छ। गत वर्ष असोजमै निर्देशन संशोधन गर्दै राष्ट्र ब्याङ्कले एक ग्राहकलाई सुन चाँदी धितोमा अधिकतम 50 लाख रुपियाँसम्म मात्रै ऋण दिन पाइने व्यवस्था गरेको थियो। त्यसअघि सीमाभन्दा बढी प्रवाह भएका कर्जालाई पनि तोकिएको सीमाभित्र ल्याउन ब्याङ्कहरूलाई आगामी असारसम्मको समय दिएको छ। राष्ट्र ब्याङ्कको चिन्ता के छ भने अत्याधिक रूपमा सुनधितो कर्जा बढ्दा उत्पादनशील क्षेत्रभन्दा उपभोग र अल्पकालीन प्रयोजनमा ऋण बढी केन्द्रित हुन सक्छ। तर सुनधितो कर्जाको तीव्र विस्तारले अर्थतन्त्रको अर्को पाटो पनि देखाउँछ। व्यावसायिक गतिविधि सुस्त छ, नगद अभाव बढेको छ र धेरै मानिसहरू तत्काल आर्थिक व्यवस्थापनका लागि सुनमा भर परिरहेका छन्। त्यसैले सुनधितो कर्जाको बढ्दो ग्राफ केवल सुनको मूल्यवृद्धि कथा मात्रै होइन, नेपालको अर्थतन्त्रको वर्तमान अवस्थाको एउटा महत्त्वपूर्ण सङ्केत पनि हो। सुन जस्तै चम्किरहेको सुनधितो कर्जाको यो वृद्धि अवसरको सङ्केत हो कि आर्थिक दबावको? आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सिनुहोस् अनि ब्याङ्क वित्तीय क्षेत्रका रोचक अपडेटका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।